नमस्कार मेरो प्यारे महोदय, बिहान 6 बजे भन्दा अगाडि तपाईले यी काम अनिवार्य गरिसक्नुहोस्। कस्तो सवाल, कस्तो प्रश्न, कस्तो टाइटल तपाईलाई लाग्ला। जीवनमा तपाईले केही राम्रो गर्न चाहनुहुन्छ भने बिहान 6 बजे भन्दा अगाडि जसरी पनि उठिसक्नुहोस्। अब मैले यसो भनिरहँदा धेरै व्यक्तिहरूलाई लाग्ला, धेरै व्यक्तिहरूले भन्नुहोला 7 बजे त आफ्नो आँखा खुल्दैन, 7 बजेसम्म त आफ्नो निन्द्रा खुल्या भन्न 6 बजे कुरा गर्ने भन्ने लाग्ला। हामीलाई आजभोलि राति ढिलासम्म, राति अबेरसम्म बस्ने, अबेरसम्म काम गर्ने, हैन, फुर्सदै भए पनि आधा रातसम्म मोबाइल चलाएर अथवा गफ गरेर बस्ने बानी परेको छ र बिहान ढिला उठ्ने बानी परेको छ। तपाईले सबैभन्दा पहिले समयमा सुत्ने र समयमा उठ्ने नियम बनाउनुहोस्। यदि हामी मनुष्य हौँ भने यो नियमलाई पहिलो प्राथमिकताका साथ दिनुपर्छ भन्ने कुरालाई बुझ्नुपर्छ है मेरो प्यारे महोदय। जीवनमा केही गरौँ, मान्छे बनौँ भन्ने हुन्छ भने सबैभन्दा पहिला, सबैभन्दा प्रथम नियम चाँडै सुत्नुहोस्, छिटै सुत्नुहोस् र बिहान छिट्टै उठ्नुहोस्। यस्तो गर्नाले तपाईँको दिन राम्रो हुन्छ कि हैन। अब के के हुन् त 6 बजे भन्दा पहिले उठेर गर्नुपर्ने काम, त्यो पनि त जान्नु पर्यो। उठेर मात्रै भएन, गर्नुपर्ने काम के हुन् त? बिहान उठेर सबैभन्दा पहिले तामाको भाँडामा रहेको पानी पिउनुहोस्। 2 गिलास जति पानी मजाले तामाको रात्रि 8 घन्टा तामाको भाँडामा राखेको, त्यो पनि 8 घन्टा, 8 घन्टा राखेको, तामाको भाँडामा 8 घन्टा राखेको पानी पिउनुहोस् 2 गिलास जति। आजभोलि बजारमा आएका प्लास्टिकबाट बनेका विभिन्न धातु परधातुबाट बनेका सामग्री ल्याउनुभन्दा पनि तामाको भाँडा प्रयोग गर्नुहोस्। यदि तामाको भाँडो किन्न सकिन्न, हैन, तामा अलि महँगो छ भन्ने लाग्छ, हाम्रो स्तर आर्थिक स्तर अलि कमजोर छ भन्ने तपाईँलाई लाग्छ भने माटाको भाँडो ल्याउनुहोस् बरु। तर फ्रिज, विभिन्न प्लास्टिक लगायत विभिन्न मेटल, विभिन्न धातु परधातुहरूलाई पर राख्नुहोस्, कि तामा प्रयोग गर्नुहोस् कि माटाको गाग्रो प्रयोग गर्नुहोस्। माटाको भाँडा माता लक्ष्मीलाई पनि बहुत प्रिय लाग्छ। हाम्रो स्वास्थ्यका लागि पनि माटाको भाँडो त्यत्तिकै महत्त्वपूर्ण हो, त्यत्तिकै लाभदायक हो। तामा त झन् कुरै नगरौँ, तामा हाम्रो शरीरका लागि असाध्यै र शास्त्रले धर्मले पनि यो असाध्यै पवित्र धातु भनेको कुरा हो। त्यसकारण बिहान उठेर पहिलो काम गर्ने भनेको तामाको लोटाबाट जल पिउने। र तपाईले 7 बजेभन्दा अगाडि बिस्तारामा बसेर कहिल्यै पनि आफ्नो फोन नहेर्नुहोस्। 6 बजेदेखि तपाईँ 6 बजे उठ्नुभयो, 6 बजेसम्म उठिसक्नु भनेको छ भन्ने अथवा त्यो कुरा दिमागमा राख्यो, उठ्यो, तर 7 बजेसम्म ओछ्यान नछोड्ने धेरै मान्छेहरूको बानी हुन्छ। फेरि उठ्ने बित्तिकै कहिले पनि फोन नचलाउनुहोस्। उठ्नासाथ बिस्तारामा बसेर फोन हेर्ने बानी छ, मोबाइल चलाउने बानी छ अथवा कुनै इलेक्ट्रिक डिभाइसहरू हेर्ने बानी छ भने यसलाई बन्द गर्नुहोस्। यसरी बिहान उठ्नासाथ मोबाइल फोनहरू चलाउने हुनाले तपाईँको दिमाग फ्रेस हुन पाउँदैन। सामाजिक सञ्जालमा देखिएका विभिन्न कुराहरू, विशेष गरी नकारात्मक कुराहरू दिनभरि दिमागमा घुम्ने भएको कारणले तपाईँको दिमागमा नयाँ कुराहरू सोच्न पाउँदैन, तपाईँको दिमागले नयाँ कुराहरू लिन पाउँदैन। अब बिहानै उठ्यो, अनेक थरी हेऱ्यो, हैन, त्यो कुराले दिमागमा एक खालको प्रभाव जमाइसक्छ अनि त्यसले दिनभरि के काम गरिदिन सक्ने? नयाँ कुरा सोच्न नपाएपछि तपाईँको प्रगति कसरी होला, हैन? तपाईँ फ्रेस रहन नपाएपछि तपाईँले कसरी अगाडि बढ्न सक्नुहोला? धेरै नै प्रभाव हुन्छ। First impression is the last impression. बिहान उठ्ने बित्तिकै तपाईँले विभिन्न प्रकारका नकारात्मक चिजहरूमा तपाईँले नजर लगाउनु भयो भने अब तपाईँको दिन त खराब हुने नै भयो। यो कुरामा विचार गर्नु पर्यो। अर्को कुरा, उठेर तपाईँले पानी पिइसकेपछि 20 मिनट जति आफ्ना लागि समय छुट्याएर एक्सर्साइज गर्नुहोस्, हैन। अब गर्न सक्ने कुराहरू, गर्न पर्ने कुराहरू धेरै छन्। मैले बस तपाईँको जीवनका लागि सर्टकटमा गर्न सकिने कुराहरू मात्रै यहाँ बताएको। एकदम अहिलेको जीवनशैलीमा गर्न सकिने कुराहरू त छन् नि हामीले, हैन। मोटामोटी मात्रै अलिकति समय बाँडेरै गऱ्यौँ भने पनि, जस्तो बिहान 6 बजे उठ्यौँ, उठेर 2 लोटा पानी खायौँ, हैन, त्यसपछि हामी 20 मिनट सकिन्छ भने त 1 घन्टै गरेको राम्रो नि, सकिँदैन 1 घन्टा 1.5 घन्टा भने तपाईँ 20 मिनट मात्रै भए पनि आफ्नो लागि समय छुट्याएर एक्सर्साइज गर्ने, यसो 500-700 पाइला पैदल हिँड्ने, हैन, शरीरलाई थोरै कष्ट दिने कि। र 15 मिनट मात्रै, 20 मिनट तपाईँ के गर्नुभयो, एक्सर्साइज गर्नुभयो, हिँडेर गर्नुभयो, दौडेर गर्नुभयो, रनिङ गर्नु अथवा दौडेर गर्नुभयो अथवा कुनै व्यायाम गर्नुभयो, एक्सर्साइज कुनै अभ्यास गर्नुभयो, कोठामै गर्नुभयो, छतमा गर्नुभयो, दायाँमा हिँडेर गर्नुभयो, आफ्नो पाएकमा, आफ्नो पहुँचमा, आफ्नो सुविधामा जे छ त्यही गर्ने। र अब 15 मिनट तपाईँले के गर्ने त भन्दा ध्यान गर्ने। 15 मिनट मात्रै ध्यान गर्नुहोस्। आँखा बन्द गरेर बिहानी प्रातःकालमा शान्त ठाउँमा बस्ने, तपाईँको पुरा दिन यसले बहुत राम्रो गर्छ।
पुरै दिन तपाईको सकारात्मक हुन थाल्छ र तपाई दिनभरि एक्टिभ हुन सक्नुहुन्छ, तपाई दिनभरि क्रियाशील हुन सक्नुहुन्छ। र अर्को कुरा, तपाईले आज दिनभरि के गर्ने भन्ने कुरा अब लक्ष्य बनाउने हो। बिहानै तपाईले दिनभरि के के गर्ने भन्ने कुराको कार्यतालिका बनाउने हो। बिहान उठ्नुभयो, पानी पिउनुभयो, एक्सर्साइज गर्नुभयो, हैन? अब मलमूत्र त्याग गरिसक्नुभयो, पानी पिएर मलमूत्र त्याग गर्नुभयो, फेरि कहिले मलमूत्र त्याग गर्ने भन्न लाग्ला तपाईलाई फेरि, हैन? त्यो कुरा त छुटायो भन्ने लाग्ला, हैन? जल पिएर आफूले बिहानीको कार्य सक्ने, त्यसपछि एक्सर्साइज गर्ने, त्यसपछि ध्यान गर्ने, त्यसपछि आज दिनभरि के गर्ने भन्ने कुरा तय गर्ने। अब पूजापाठ गर्ने मित्रहरूलाई फेरि पूजापाठको कुरा आएन भन्ने लाग्ला फेरि यहाँनिर पूजाका पाठको त कुरै गर्नु भएन। बिहान उठेर जल पिइसकेपछि तपाईँले के गर्नुभयो, हैन? मलमूत्र परित्याग गर्नुभयो, स्नान आदिबाट निवृत्त हुनुभयो, पूजापाठ गर्नुभयो, पूजापाठ भ्याएर तपाईँ व्यायाम एक्सर्साइज गर्न सक्नुभयो, हैन? यसरी गर्न सक्नुभयो। बिहान उठ्नुभयो, आफ्नो दैनिकीलाई कसरी लैजाने, तपाईँ आध्यात्मिक हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नु भएको छ, त्यो आफ्नो जीवनशैलीलाई पनि त्यहाँनिर जोड्नुहोस्। तर गर्नुपर्ने यी कुराहरूलाई नछोड्नुहोस् भन्न खोजेको हुँ। तपाईँको जिन्दगीको लक्ष्य तपाईँ आफैले तय गर्दै लैजाने हो। मान्छेहरू भन्छन् जिन्दगीको लक्ष्य बनाउनु पर्छ है। तपाईँलाई मेरो अनुरोध के छ भने दिनभरि कस्तो काम गर्ने हो बिहानै लक्ष्य तय गर्नुहोस्। जिन्दगीको लक्ष्य आफै तय हुँदै जान्छ। दिनभरि के गर्ने भन्ने कुराको तय बिहान गर्नुहोस्, तपाईँको जिन्दगीको तय हुँदै जान्छ कि। भोलि के गर्ने त्यसलाई छोड्नुहोस्, आज दिनभर के गर्ने भनेर सोच्नुहोस्। भोलि उठेर के गर्ने भन्ने कुराको प्लान बेलुका गर्नुहोस्, अनि तपाईँलाई पर्सिको बारेमा सोच्नै पर्दैन। अर्को कुरा तपाईँले के गर्नुभयो, आज के गर्ने सोच्नु भएको छ, भोलि के गर्ने तयारीमा हुनुहुन्छ, त्यो कुरा आफ्ना मातापितालाई दैनिक सुनाउने गर्नुहोस्। के गरौँ, कसो गरौँ, मैले यस्तो सोचिरहेको छु, यस्तो गर्दा ठिक होला कि नहोला। कपाल त्यत्तिकै फुल्या हो र बाबुआमाको? कपाल पाकेका सम्माननीय, आदरणीय, अति आदरणीय, पूजनीय, ढोगनीय तपाईँका अभिभावकहरूसँग सल्लाह लिनुहोस्, तपाईँका सारा कामहरू सफल हुँदै जान्छन्। ए नपढेका अनपढ बाबाआमालाई के थाहा छ र भनेर हामीले कति आमा बाबुलाई कस्तो हेय व्यवहार देखाएका हुन्छौँ। चाहे आमा बाबु अनपढ नै भए पनि सबै कुरा सेयर गर्ने गर्नुहोस्। यस्तो सोचेको छु, के गर्दा होला सोध्नुहोस्। बाबुआमाले पढ्नु भएको छैन, कुरै बुझ्नुहुन्न भनेर बेवास्ता नगर्नुहोस्। कुरा बुझे पनि नबुझे पनि मातापिता भनेका मातापिता नै हुन्। तपाईँले भगवानको तस्बिर अगाडि आफ्ना समस्या भन्दा भगवानले सुने जस्तो लाग्ने, तर मातापितालाई बुझ्नुहुन्न भनेर भन्ने यो बानीले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। बिहान उठेपछि के के गर्ने के के नगर्ने भन्ने सवालमा यति कुरालाई मात्रै पनि ध्यान दियो भने हाम्रो जीवन धन्य हुन्छ। मातापितालाई सुनाउने, मातापिताबाट राय लिने, हैन, मातापिताको चरण स्पर्श गर्ने। अहिलेको पुस्तालाई त उयो दसैँ तिहारमा बाबुआमालाई ढोग्न पर्दा पनि गाह्रो गाह्रो मानि ढोग्ने, यसो ल ढोगेँ भन्ने चलन बढिसक्यो। किन हाम्रो पाश्चात्य संस्कार र संस्कृतिले हामीलाई गाँच्दै ल्याइरहेको छ, मिच्दै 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 ल्याइरहेको छ, हैन। मातापिताको चरण स्पर्श मात्रै दैनिक गर्न सक्नु पनि हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हो। यसले पनि हामीलाई धेरै प्रकारको लाभ दिन्छ। लौ त मेरो प्यारे महोदय, खासै धेरै कुराहरू केही थिएनन्, तर तपाईँका लागि मैले यी कुराहरू सेयर गरेँ, महत्त्वपूर्ण छन् भन्ने अर्थमा। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।